बल्ल थियो।
एकैछिनमा भन्दा।
आज ब्याड लक हो कि समयले साथ नदिएको। नेपालमा सर्वाधिक यात्रा गरिने रुट मध्येको एक अन्नपूर्ण सर्किट। तिलिचोताल, अन्नपूर्ण रेन्ज, थोरङला पास अनि मुक्तिनाथ सबैले समेटेर बसेको छ अन्नपूर्ण सर्किट। यसपालिको गन्तव्य नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्रमा पर्ने अन्नपूर्ण सर्किट हुनेछ।
Good morning and namaste all the way from high camp. म उठिसकेको छु एन्ड धेरै टुरिस्टहरू पनि उठिसक्नु भएको छ। अहिलेको समय भएको छ 3:53। लगभग म 3:30 बजे उठेर फ्रेस भइसकेको थिएँ। अनि अब पानी तताउँदैछु। मैले सातो लिएर आएको थिएँ, अब पानीमा मिसाएको छु हट वाटरमा। अनि यहाँ पनि छ अलिकति तातो पानी, यसकै लागि राखिरहेको छु मैले। अब यो खाएर अनि अगाडि बढ्नेछौँ। बिहानको 4:23 गइसकेको छ अनि मैले मेरो ट्रेक सुरु गरिसकेको छु। मैले त्यही सातो र अलिकति तातो पानी खाएँ। ओइ, तपाईँहरू पनि थोरङला पास गर्दै हुनुहुन्छ भने स्टार्ट अर्ली, फेरि जति घाम लाग्दै गयो पछि हावाहुरी पनि त्यति नै आउँदै गर्छ। त्यसै कारणले सबैजनाले बिहानै सुरु गरेर सकेसम्म चाँडो नै सकाउने प्रयास गर्नुहुन्छ। फाइनली टी सप आइपुग्यो एन्ड तपाईँहरूलाई if coffee या तातो पानी के खान चाहनुहुन्छ भने चाहिँ फुल्ली अभाइलेबल हुन्छ यहाँ। 7:07 थोरङला बोर्ड अगाडि आइपुग्यो एन्ड टुरिस्टहरू फोटो खिचाउँदै हुनुहुन्छ। त्यति सोचे जस्तो एक्सपेक्टेसन राखे जस्तो हिउँहरू चाहिँ केही पनि रहेनछ। थोरङला पास 5416 मिटरको उचाइमा one of the highest pass in the world भनेर फेमस एन्ड सबैजना फोटो खिचाउँदै हुनुहुन्छ। पछाडि एउटा टी हाउस छ। अब हामी यहीँ तलको बाटो हुँदै जानेछौँ, अब डिसेन्ड गर्छौँ हामी। सो दामी छ यार वेदर, मजाको खुलेछ आज पनि। मलाई चाहिँ आजको पार्टमा सबसे गाह्रो लाग्ने पार्ट भनेको यही हो, किनभने मेरो निको प्रब्लम भइरहेको कारणले चाहिँ ओह्रालो बाटो मलाई धेरै नै गाह्रो भइरहेछ। अब चाहिँ ओह्रालो बाटो अति नै छ, लगभग 3 घन्टा त ओह्रालो बाटो नै छ। हामी 5400 मिटरबाट 3800 मिटर तल झर्छौँ, सो धेरै नै ओह्रालो छ। त्यही भएर मलाई अलिकति डर पनि लागिरहेछ, मेरो निले साथ दिने हो कि होइन। तर आज एक दिन मात्र मेरो निले साथ दियो भने चाहिँ भोलिदेखि त आनन्द नै आनन्द। सो तपाईँहरू पनि थोरङला आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने चाहिँ मजाले सिरिज हेर्नुहोला र केही क्वेसन छ भने चाहिँ सोध्नुहोला। झन् डेन्जर ओह्रालो आयो यार, कसरी पार गर्ने? ओके,
给你兜上点儿，然后你这就不至于那什么。
受伤的，就他看着你不给他绷的，就觉得勒的时候就松开，就觉得勒，觉得勒的时候就松开，
यो ठिक भएपछि निकालेर फाल्नु अरे।
ए ओके,
别一直勒着，
दुई दुई होइन अरे।
别一直勒着，到下面就拆掉，拆掉，OK OK，
के भन्यो? Okay okay okay.
ए
不能一直绷着，不能一直绷着，你这是应急，就应急啊，OK。
okay okay okay.
哦，谢谢，谢谢谢谢。 Main कुरा चाहिँ कहिले स्लाइड नहान्नु तिलिचोमा जाँदाखेरि, not in Tilicho, अरू ठाउँमा पनि। मेरो चाहिँ त्यही स्लाइड हानेकै कारणले खुट्टा दुख्यो हो नि। उकालो जाँदा चाहिँ खासै के फरक परेको छैन, तर ओह्रालो जाँदा चाहिँ अति नै डेन्जर दुखिरहेछ। झन् आज त पुरै ओह्रालोको बाटो छ। पहाड ओह्रालो झरेर आइयो यार, अझै कति धेरै जानु छ। यहाँको एलिभेसनको कुरा गर्नुपर्दा चाहिँ 4540 मिटरको उचाइमा रहेको छ। समय कुरा गर्नुपर्दा 10 बजेर 29 मिनट भइसकेको छ। अनि भोक पनि लागिसक्यो।
यो जुन यो डाँडा छ नि, यो ढिक्को डाँडा, यो मान्छे हिँड्दै गर्दैन उता, त्यसको सिधै मुनि छ क्या होटलहरू,
ए यहाँ त के देख्दैन रहेछ फेरि।
देख्दैन। त्यहाँ खाना खाएर अनि ऊ त्यो तेर्सो तेर्सो जाने, त्यहाँनिर खोलामा एउटा झोलुङ्गे पुल छ होइन, त्यहाँबाट उसै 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 जाने, त्यो रातो टिन देखिँदैछ नि, त्यहाँनिर एउटा छुट्टिन्छ क्या।
रातो छाना भएको घर, त्यहाँ लन्च गर्ने ठाउँ हो। सो लन्च गर्नलाई नि एउटा के प्रब्लम छ भने मसँग क्यास छैन, क्यास सकिसकेको छ। यदि अनलाइन पेमेन्ट केही चल्छ भने चाहिँ मैले त्यहाँ लन्च गर्न पाउनेछु। इफ क्यासै चाहिन्छ भने चाहिँ मैले लन्च मुक्तिनाथमै गर्नुपर्नेछ, जुन चाहिँ अझै नै टाढा छ। जस ओह्रालो बाटो चाहिँ यहाँबाट चाहिँ अलिकति सकेला, यो हाउसबाट चाहिँ। फाइनली मैले लन्च गरेँ, तर मेरो पैसाले होइन कि अर्को केही पैसाले। मैले त्यहाँ रेस्टुरेन्ट या खाने ठाउँमा सोधेको फोन पे या अनलाइन पेमेन्ट के हुन्छ भन्दाखेरि हुँदैन भन्नुभयो। लक्किली त्यहीँ साइडमा अस्ति ट्रेलदेखि नै सँगै भेटिरहेको र भइरहेको गाइड दाई हुनुहुन्थ्यो। सो उहाँले मलाई 2000 रुपिस बरो गर्न दिनुभयो। अब अहिले डाटा नेटवर्क चलिसकेपछि चाहिँ ई सेवामा हालिदिनु भन्नुभएको छ। सो अब मुक्तिनाथमा गएपछि चल्छ मजाले, अनि उहाँलाई हालिदिन्छु म त्यो। अनि मैले त्यो 2000 त पुरै खर्च गरिनँ, एप्पल जुस एउटा खाएँ लोकल, अनि त्यसपछि चाउमिन, एक चाउमिन जुन चाहिँ 450, अनि अर्को एप्पल जुस चाहिँ 300 रुपियाँ पर्न गएको थियो। फाइनली मुक्तिनाथ एरियामा आइसकेको छु। अनि घन्टी बजेको आवाज पनि सुनिसकेको छु मैले। यहीँ अगाडि छ मुक्तिनाथ। आहा, यत्रो दुःख गरेर ठ्याक्क आँखै अगाडि दर्शन गर्न पाइयो। आम कन्फ्युज, यो हो कि अलि उताको चाहिँ हो? ऊ परको चाहिँ छ हो जस्तो लाग्यो। एन्ड बस्तीहरू सबै त्यता छ, होटेलहरू पनि लगभग त्यतैहरू छ। त्यहाँसम्म पुग्नु त अझै आधा घन्टा लाग्छ होला यार। थाक्न पनि अति थाकेको छ, खुट्टा नै अति दुखेको छ, खुट्टा नै फिल हुन छोडिसक्यो कि, त्यस्तो दुखेको छ।